नमस्कार सबैजनालाई। आज म ब्याचलर इन सिभिल इन्जिनियरिङको फोर्थ सेमिस्टरको इन्जिनियरिङ हाइड्रोलोजीको हाइड्रोग्राफ एनालाइसिस च्याप्टरको यो इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित भएको छु। यो क्वेसन हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको 2022मा सोधेको क्वेसन हो। सो धेरै नै इम्पोर्टेन्ट छ। क्वेसनले भनेको छ, "Following are the ordinates of the total run off hydrograph of the flow from catchment area of 770 kilometer square due to the 6 hour rainfall." अनि भनेको छ, derive the ordinate of 3 hour unit hydrograph. 3 hour unit hydrograph हामीलाई निकाल्न भनेको छ। Calculate the flood hydrograph of the two successive storms of 0.5 centimeter and 11.5 centimeter of 6 hour duration rainfall and phi index of 0.25 centimeter. Assume the constant base flow of 40 meter cube per second. And time र discharge given छ। Time 0, 6, 12, 18, 24, 30, 36, 42, 48 अनि 54। Discharge हाम्रो दिएछ 40, 65, 215, 360 यिनीहरू दिएको छ। र टाइमको इन्टरभल प्रत्येक 6-6 घन्टामा हाम्रो यो डिस्चार्ज हामीलाई गिभन छ। अनि फाइ इन्डेक्स यसमा गिभन छ 0.25 centimeter per hour. अब हामीले यसमा बेस फ्लो पनि दिएछ 40 meter cube per second. अनि लस निकाल्नुपर्छ। अब लस सुरुमा हामीले लस निकाल्नुपर्छ। लस भनेको phi into delta T. Phi भनेको हाम्रो फाइ इन्डेक्स हो। फाइ इन्डेक्स हाम्रो 0.25 हुने भयो। फाइ इन्डेक्स हाम्रो 0.25 हुने भयो। अनि डेल्टा टी भनेको के हुने भयो? डेल्टा टी भनेको के हो? यहाँ हाम्रो प्रत्येक 6-6 घन्टामा डिस्चार्ज जुन गिभेन छ नि, 0देखि 6मा गयो भने 6 घन्टाको डिफ्रेन्स हुने भयो। फेरि 6देखि 12 6 घन्टाको डिफ्रेन्स हुने भयो नि त। 12मा 6 जोड्यो भने 18, 18मा 6 जोड्यो भने 24 भनेको 6-6 घन्टाको डिफ्रेन्स हाम्रो हुने भयो। त टाइम इन्टरभल हाम्रो 6-6 घन्टाको हुने भयो। त्यही भएर डेल्टा टीको ठाउँमा यहाँ 6 लेखिएको छ। अनि फाइ भनेको हाम्रो के भयो त? 0.25। त 0.25 into 6। त यहाँबाट अब हामीले सुरुमा हामीलाई निकाल्न भनेको छ ordinate of 3 hour unit hydrograph र फ्लड हाइड्रोग्राफ, दुइटै कुरा निकाल्न भनेको छ, होइन? त यसमा हाम्रो के गर्नुपर्छ भने अब हेर्नुपर्छ यहाँ टाइम चाहिँ हाम्रो 0देखि 6 घन्टा। हामीले दुईवटा यहाँ भनेको छ, flood hydrograph of two successive storm. दुईवटा सक्सेसिभ भनेपछि एउटा एकपटक 6 घन्टामा 0.5 सेन्टिमिटर पानी पऱ्यो, अर्को पटक 11.5 सेन्टिमिटर पानी पऱ्यो, होइन त? 0देखि 6 घन्टासम्म हाम्रो 0.5 सेन्टिमिटर पानी परेको छ। अनि 6देखि 12 अर्को इन्टरभल हामीले लियौँ, होइन त? यो इन्टरभल लिनको लागि हामीले 6-6 घन्टाको फरक राख्नु पऱ्यो, 0, 6 अनि 12। त 0देखि 6 घन्टाको इन्टरभलमा 0.5 centimeter rainfall occur हुने भयो, 6देखि 12 11.5। लसेज हामीलाई 1.5 दिएको छ अनि यो 1.5। एक्सेस रेनफल भनेको के हुन्छ? रेनफल जुन 0.5 दिएको छ, यहाँबाट लसेज घटाइदिन्छु अनि -1 हुन्छ। 0.5बाट 1.5 घटायो भने के हुन्छ? -1, होइन? यति हाम्रो हुन्छ। अनि 11.5बाट 1.5 घटायो भने 10 हुन्छ। अब यही एक्सेस रेनफलबाट हामीले यो फ्लड हाइड्रोग्राफ निकाल्नु पर्ने हुन्छ। र सबभन्दा पहिला हामीले ओर्डिनेट्स निकाल्छौँ, ordinate of 3 hour unit hydrograph. यो ओर्डिनेट निकाल्नुको लागि हामीले एस कर्भ टेक्निक हामीले अपनाउँछौँ, होइन? एस कर्भ टेक्निक। यो टेक्निकमा हाम्रो के हुन्छ भने सबभन्दा पहिला जसको युनिट हाइड्रोग्राफ हामीलाई दिएको हुन्छ, त्यसलाई डी मान्नुपर्छ। अब 6 our unit हाइड्रोग्राफको यो डिस्चार्ज गिभेन छ नि त, जसको दिएको हुन्छ त्यसलाई डी मान्नुपर्छ। त्यसपछि हामीलाई जसको निकाल्न भनेको हुन्छ, 3 our unit hydrograph हाम्रो निकाल्न भनेको छ, यसलाई हामीले डी ड्यास मान्नुपर्छ। त डी ड्यास बाई डी, त डी ड्यास भनेको हाम्रो 3 अनि डी भनेको हाम्रो 6, 3 बाई 6 गरेर हाम्रो 0.5 आउँछ। त्यसपछि अब यो सुरुमा टेबलमा हामीले यो डिस्चार्ज सार्नुपर्छ, टाइम, अनि एस कर्भ एडिसन गर्नुपर्छ, अनि एस कर्भ ओर्डिनेट, अनि S curve lag by 6 hour. 6 hour भनेपछि प्रत्येक 6-6 घन्टामा पानी परिरहेको छ नि त हाम्रो, होइन? अनि एस कर्भ डिफरेन्स अनि त्यसपछि ordinate of 3 hour unit hydrograph यसरी निकाल्ने हो। अब यो कसरी निकाल्ने हो भने अब हेर्दै जाउँ। एस कर्भ एडिसन हाम्रो कहाँदेखि हुन्छ त? 6 our unit, 6 आवरदेखि, किनभने हाम्रो 6 our unit hydrograph दिएको छ भने 6 घन्टादेखि नै हामीले स्टार्ट गर्ने हो, जिरोबाट स्टार्ट हुँदैन फेरि एडिसन, किनभने 6 our unit hydrograph दिएको छ नि त, 6 आवरबाट हाम्रो एस कर्भ एडिसन हुन्छ। त यो जुन 40 छ, यो 40 हाम्रो 6 आवरको सिधा सिधी हुनु पऱ्यो यहाँ 40। अनि यो 65 हाम्रो, अब यो 65मा 40 एड गऱ्यो भने कति आउँछ? 105। 105मा अब 215, मैले 105मा, अब सबभन्दा पहिला 40मा 65, 65मा 40 जोड्यो भने हाम्रो 105, 105मा 215 जोड्यो भने 320, यो 320मा 360 जोड्ने, 680 आउँछ। 680मा 400 जोड्ने, हाम्रो 1080 आउँछ। 1080मा 350 जोड्ने, 1430 आउँछ। यो प्लस यो is equal to 1400, 1700। 1700मा 205 जोड्ने, 1905 आउँछ। 1905मा 200 जोड्ने, हाम्रो 2005 आउँछ, होइन? त त्यस्तै एस कर्भ एडिसन यसरी नै हुँदै जान्छ। अब यसलाई मैले कलम 1 मान्छु यो 6 our unit हाइड्रोग्राफलाई, र यसलाई मैले कलम 2 मान्छु। एस कर्भ ओर्डिनेट भनेको column 1 plus column 2, यो दुवैलाई एड गर्नुपर्छ। त हाम्रो के हुन्छ यहाँ 40, यो 65 प्लस 40 एड गर्ने 105 हुन्छ, 215 प्लस 105 एड गर्ने 320, यस्तै सबैले एड गर्दै जाने अनि हाम्रो भ्यालु आउँछ। अब S curve lag by 6 hour, यो 6 घन्टाले नै किन ल्याग भयो त? हाम्रो यहाँ चाहिँ के भइरहेको छ, 6-6 घन्टाको फरक छ कि छैन? 6-6 घन्टाको फरक छ, 0, 6, 12, होइन, 6-6 घन्टाको फरक छ। त त्यही भएर हाम्रो के हुने भयो यहाँ, त्यही भएर हाम्रो के हुने भयो, 6 घन्टाले हाम्रो फरक भइरहेको छ यो डिफ्रेन्स। त के यसमा केही गर्नु परेन, यो 40लाई के गर्नु पर्यो, यता ल्याउनु पर्यो, 6 घन्टाको सिधा, होइन। यो 105 यता आउँछ, यो 320 यता जान्छ, 680 यता जान्छ, यो 1080 यता जान्छ, 1430 यता जान्छ, 1700 यता जान्छ, 1905 यता जान्छ, 2005 यता जान्छ, 2045 यता जान्छ है त। अब एस कर्भ डिफ्रेन्स हामीले निकाल्नुपर्छ। एस कर्भ डिफ्रेन्स भनेको एस कर्भ ओर्डिनेटको भ्यालुबाट मैले एस कर्भ जुन ल्यागिङ छ त्यो घटाइदिन्छु है त। यो 40 छ, यहाँ केही पनि छैन, 40 यहाँ केही पनि छ भने त 40 हुन्छ। 105बाट 40 घटायो भने के हुन्छ, 65 हुन्छ। 320बाट 105 घटायो भने के हुन्छ, 215 हुन्छ। 680बाट 320 घटायो भने 360 हुन्छ। 1080बाट 680 घटायो भने 400 हुन्छ। 1430बाट मैले 1080 घटाउने, यति आउँछ। त्यस्तै सबैलाई घटाउँदै जाने। अब S ordinate of 3 hour unit hydrograph भनेको के हुन्छ, यो जुन डिफ्रेन्स आएको छ नि 40, 40 by D dash by D, D dash by डीको value हामीलाई कति छ, 0.5। त अब 40लाई 0.5ले डिभाइड गऱ्यो भने 80 आउँछ, 65लाई 0.5ले डिभाइड गऱ्यो भने हाम्रो 130 आउँछ, 215लाई 0.5ले डिभाइड गऱ्यो भने 430। यस्तै सबै यो जुन डिफ्रेन्स छ सबैलाई 0.5ले डिभाइड गर्दै जाने त सबै हाम्रो भ्यालु आइहाल्छ। 3 आवरको युनिट हाइड्रोग्राफ आइसक्यो, होइन। फर्स्टवाला हाम्रो सक्यो, फर्स्टवाला सक्यो। अब सेकेन्डवाला फ्लड हाइड्रोग्राफ हामी निकाल्न गइरहेछौँ। यो अब यसको यो हाम्रो के भयो, सक्सेसिभ रेनफल भयो। अब एक्सेस रेनफलबाटको हेल्पले डिआरएच पहिला निकाल्छौँ। यो फ्लड हाइड्रोग्राफ भनेको के हो त, हाम्रो फ्लड हाइड्रोग्राफको फर्मुला के हुन्छ, Total DRH plus base flow, होइन, बेस फ्लो। त टोटल डिआरएच हामी कसरी निकाल्छौँ त, पहिला हामीले एक्सेस रेनफल हाम्रो -1 सेन्टिमिटर आएको छ, यहाँ हामी हेर्न सक्छौँ कहाँ मैले निकालेको छु त। एक्सेस रेनफल कति छ, -1 सेन्टिमिटर, अनि अर्को छ 10। त डिआरएच भनेको के हुन्छ त, डिआरएचको फर्मुला हामीले याद गर्नुपर्छ। डिआरएचलाई के भन्छ, डाइरेक्ट रन अफ हाइड्रोग्राफ भनेको के हुन्छ, एक्सेस इफेक्टिभ रेनफल, आरई भनेको effective rainfall into unit hydrograph। यो जुन 6 our unit hydrograph छ, पहिला एक्सेस रेनफल -1 सेन्टिमिटर थियो त -1 सेन्टिमिटरको लागि डिआरएच कति हुन्छ, -1ले युनिट हाइड्रोग्राफलाई मल्टिप्लाई गर्ने। त्यसपछि 10 सेन्टिमिटर अर्को एक्सेस रेनफल आएको थियो, यसलाई पनि युनिट हाइड्रोग्राफसँग मल्टिप्लाई गर्नुपर्छ। ल अब मल्टिप्लाई गर्दै जान्छु है त।
त सुरुमा हाम्रो के थियो त? 0देखि 6 घन्टा अनि 6देखि 12, 6-6 घन्टाको फरक थियो। त स्टार्टिङ टाइममा हाम्रो 0 घन्टा थियो भने पहिला हामीले यो 0 घन्टामा हाम्रो के भएको थियो? यो -1 सेन्टिमिटरको जुन एक्सेस रेनफल स्टार्टिङ 0 घन्टादेखि स्टार्ट थियो। त 0 घन्टामा मैले सबभन्दा पहिला डिआरएच क्यालकुलेसन गर्नुपर्छ। 40 इन्टु -1 गऱ्यो भने के हुन्छ? -40। अब युनिट हाइड्रोग्राफको अर्को भ्यालु के छ? 65। 65 इन्टु -1 गऱ्यो भने -65। अर्को पटक युएचको ठाउँमा के हाल्ने? 215। 215 इन्टु -1 गऱ्यो भने -215। यस्तै सबै भ्यालुलाई -1ले मल्टिप्लाई गर्दै जाने, भ्यालु आउँदै जान्छ है त। अब नेक्स्ट हाम्रो डिआरएच ड्यु टु 10 सेन्टिमिटर। 10 सेन्टिमिटरको लागि हामीले कहाँबाट स्टार्टिङ गर्नुपर्छ? 0देखि 6 घन्टासम्म यो -1 सेन्टिमिटरले डिआरएच दिने भयो। अब मेरो 6देखि अर्को 6 घन्टा, मिन्स 6देखि 12 बजेको बिचमा हाम्रो 6 घन्टा हुने भयो। 6 घन्टादेखि हामीले स्टार्टिङ गर्नुपर्छ यसको डिआरएच निकाल्न 10 सेन्टिमिटर। त 6को सिधा सिधी मैले यो गर्नुपर्छ, होइन? 40 इन्टु 10 गऱ्यो भने युएचको ठाउँमा हामीले 40 हाल्छौँ। 40 इन्टु 10 400, 65 इन्टु 10 650, 215 इन्टु 10 2150। सबै भ्यालु हामीले 10ले मल्टिप्लाई गर्दै जाने, भ्यालु आउँछ। टोटल डिआरएच भनेको के हो? हामीले यो एड गर्दै जानुपर्छ, होइन? यो डिआरएच र यो डिआरएच एड गर्ने अनि हाम्रो भ्यालु आउँदै गर्छ। ल, यो -40 -40 भयो। अब 400मा 65 घटायो भने कति हुन्छ? 335। योबाट यो घटायो भने हाम्रो 435। यो र यो घटायो भने, 2150बाट 360 घटायो भने 1790, 3600बाट 400 घटायो भने 3200। सबै भ्यालु यसरी नै घटाउँदै जाने यो, होइन? त्यसपछि बेस फ्लो हामीलाई क्वेसनमा 40 गिभेन छ। यहाँ हेर्न सक्छौँ, बेस फ्लो हाम्रो कति दिएछ? 40। र 2022मा सोधेको क्वेसन हो यो, धेरै इम्पोर्टेन्ट छ। अब फ्लड हाइड्रोग्राफ निकाल भनेको छ। त फ्लड हाइड्रोग्राफ भनेको के हुन्छ? डिआरएचमा बेस फ्लो जोड्दै जाने। ल, -40मा 40 जोड्यो भने 0, 335मा 40 जोड्यो भने 375 हुन्छ, होइन? 4 3 7, 375 हुन्छ। 435मा 40 जोड्यो भने 475 हुन्छ। सबै भ्यालु जोड्दै जाने अनि फ्लड हाइड्रोग्राफ हाम्रो फाइनली आइहाल्छ। त हामीले यही कुरा निकाल्न भनेको थियो हामीले, ordinate of 3 hour unit hydrograph। त ordinate of 3 hour unit hydrograph हाम्रो आइसक्यो र हाम्रो फ्लड हाइड्रोग्राफ पनि हाम्रो आइसक्यो। त यो क्वेसन चाहिँ सक्यो। अब नेक्स्ट भिडियोमा अर्को टाइपको क्वेसन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि गुड बाई, टेक केयर।